बालेन शाह 130, केशव स्थापित 103, सृजना सिंह 95।
यो अहिले बालेन शाहमा देखेको जनलहर भनेको पुरानो दलहरूप्रतिको वितृष्णाको एउटा कारण त्यो पनि हो र अर्को कुरा चाहिँ बालेन शाह भनेको एउटा व्यक्ति होइन, एउटा अभियान हो।
एकजना सच्चा नागरिकलाई लिएर आउने मात्रै कमी छ। त्यो एकजना सच्चा नागरिकले देशभरिको लागि बोलेको छ, उहाँलाई अगाडि लिएर आउने मात्रै अभियान लागेको छ। उहाँलाई अगाडि लिएर आऊँ, त्यसपछि देशको मुहार फेरिन्छ, बिग्रेकालाई पनि सुधारिन्छौँ।
बालेन 3 महिना अगाडि उठेको नाम बालेनले 52 स्थापित 50औं वर्षदेखि सिर्जित एउटा एमाले पार्टीबाट जम्मा 43 र 2007 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेसले जम्मा 41।
बालेन शाह भनेको चाहिँ व्यक्ति होइन, अभियान हो। यो सिङ्गो चाहिँ तपाईँको यो पुरानो दलहरूप्रति चाहिँ एउटा मिसाइल हो। त्यसले गर्दाखेरि बालेन शाहको जितले सिङ्गो राजनीतिलाई चाहिँ परिवर्तनको दिशामा लानेछ भन्ने कुरा आम युवाले विश्वास गरेका छन्। पक्कै पनि हामी यहाँबाट जितेर मात्रै जानेछौँ।
हाम्रो बालेन शाह मेयरमा उठेको छ, जित्छ पनि, तर जित्यो भन्नेमा देश बनिहाल्छ भनेर नसोचो साथीहरू। एउटा कुरा ध्यान दिएर सुन्नु, किनभने राम्रो गर्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छ।
मैले पनि उम्मेदवारी दिएको थिएँ काठमाडौँ महानगरपालिकाको 14 नम्बर वडाबाट।
हजुर।
स्वतन्त्र उम्मेदवार लौरै हो मेरो छाप चाहिँ।
हजुर।
तर अब आफ्नो भन्दा चाहिँ बालेन दाईलाई नै लिएर आउन मेरो अग्रज छ। उहाँलाई मेरो भन्दाखेरि पनि उहाँलाई लिएर आउँ, हामी सबै उहाँकै पक्षमा हो, होइन?
क्यान्डिडेटहरू राम्रो उठेको छैनन्, पहिलो कुरा डिजर्भिङ क्यान्डिडेट देशभरि नै उठेको छैनन्, त्यसैले यो मत घटेको हो। तपाईँको मत इभन मै पनि गइनँ, म किन जाने?
वडा अध्यक्ष भएर बालेनलाई समर्थन गर्न आउनु भएको छ, के छ जित्ने आधार बालेन शाहहरूको के छ?
धेरै नै छ, 100% नै छ।
धेरै नै छ,
उहाँको लागि मात्र लागिएको छ, आफ्नो लागि लागिएको छैन। पहिला एकजना स्वतन्त्रले पहिला देशको मुहार फेर्न सक्नुपर्छ, होइन? त्यसपछि बाँकी आफै फेरिन्छ। एकजना सच्चा नागरिकलाई लिएर आउने मात्रै कमी छ। यो एकजना सच्चा नागरिकले देशभरिको लागि बोलेको छ, उहाँलाई अगाडि लिएर आउने मात्रै अभियान लागेको छ। उहाँलाई अगाडि लिएर आऊँ, त्यसपछि देशको मुहार फेरिन्छ, बिग्रेकालाई पनि सुधारिन्छौँ, राम्रोसित सरल तरिकाले हामी सुधार्दै जान्छौँ। अब युवाले सुधार्ने हो, आफू सुध्रिने, हामी सुध्रिने, हामीले सुधार्ने,
एकदमै
एकदम सही हो।
त्यति सुधार मात्रै चाहिएको छ, अरू केही चाहिएको छैन।
बालेन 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 बालेन
बालेन बालेन बालेन बालेन बालेन बालेन बालेन।
साथीहरू 52 43 51 52 43 51।
सुन्नुहोस्, हामीले पार गरेको अङ्क अरूले पाउनेछन्, हाम्रो अङ्क अरूले पाउने नै छैन। हामीले जुन अङ्क पार गर्दै जान्छौँ उनीहरूले तलबाट आउँदै जान्छ, हाम्रो अङ्क अगाडि नै हुनेछ।
हामी लिड गर्दैछौँ 52 43 51, हामी लिड गर्दैछौँ, हामीले कुनै नम्बर भन्यो भने त्यो नम्बर हामीले लिड गरिरहेका हौँ। 51 बालेन केशव स्थापित र बालेन।
सुन्नु न, अहिले जुन अहिलेको भनेको 1 नम्बर र 32 नम्बरको मतगणना जारी छ होइन त, त्यसमा बालेन शाहको अग्रता देखियो। त्यो हिसाबमा काठमाडौँको 32 वडा मध्ये होइन कतिपय कोर वडाहरूमा के हुन्छ त्यो हेर्न बाँकी छ। त्यो हिसाबमा यो अन्तिमसम्म रहन्छ यो नतिजा जस्तो लाग्छ तपाईँहरूलाई? अग्रता
रहन्छ, रहन्छ।
हजुर।
त्यो रहने नै भएको भएर चाहिँ यहाँ यत्रो जनसागर आएको होला।
हजुर, भनेपछि यो जनसागर त्यत्तिकै आएको होइन, विजय जुलुस मनाउन आएको हो
होइन, कतिलाई त हामीले रोकेकै छौँ होइन। विजय जुलुस नै मनाउन आज पहिलो दिनदेखि नै विजय जुलुस, हामी त रातिदेखि नै खटिएको छौँ होइन।
है? हजुर
आज पहिलो दिनदेखि नै जुन उत्साहजनक आएको छ होइन, त्यो चाहिँ उहाँकै समर्थनको लागि आएको।
हाम्रो भनेको यो बलियो
हजुर,
अघि उहाँले भन्नुभयो
वडाहरू पनि होइन, होइन
हो, हजुर
बोलाएर आएको होइन, कुनै उसले आएको होइन, स्वतन्त्रको लोभले आएको होइन, स्वतन्त्र उम्मेदवारलाई स्वतन्त्र निष्पक्ष धारणाले एकदम भएर आएको।
हजुर। सुन्नु न, आम युवाहरूलाई यो प्रश्न, जस्तो अहिले जुन काठमाडौँको 50% लगभग मात्रै मत खसेको छ होइन, 52 भए पनि जे होस् आधा जसोले मत हालेनन्, त्यसले बालेन शाहलाई फाइदा पुग्छ कि घाटा हुन्छ होला?
52% खसेको छ। र बदर चाहिँ 20% जति बदर भएको छ भन्ने कुरा सुनिएको छ।
यो अवस्थाले बालेन शाहलाई फाइदा हुन्छ होला कि घाटा हुन्छ होला, के लाग्छ तपाईँहरूलाई?
हजुर, फाइदै फाइदा हुन्छ, पशुपतिनाथको आशीर्वाद छ, फाइदै फाइदा हुन्छ।
हो, तपाईँको यहाँ उसमा जुन एउटा ट्याग, तपाईँको जुन कार्ड छ स्वतन्त्र, तपाईँ पनि उम्मेदवारी दिनुभएको थियो?
ए मैले पनि उम्मेदवारी दिएको थिएँ काठमाडौँ महानगरपालिकाको 14 नम्बर वडाबाट, स्वतन्त्र उम्मेदवार लौरै हो मेरो छाप चाहिँ।
हजुर हजुर,
तर अब आफ्नो भन्दा चाहिँ बालेन दाईलाई नै लिएर आउन मेरो अग्रज छ, उहाँलाई नै अगाडि मेरो भन्दाखेरि पनि उहाँलाई लिएर आउँ, हामी सबै उहाँकै
त्यो हिसाबमा
देशको हो क्या उहाँ, देशको हो उहाँ,
पक्षमा हो होइन। मेरो माहिर शर्मा नाम हो, 14 नम्बर वडामा मेरो कुमारी क्लबमा बसोबास छ।
तपाईँले चाहिँ कति मत ल्याउनुहुन्छ होला?
म चाहिँ एउटा सेक्युरिटी व्यवसाय चलाउँदै आएको मान्छे हो। अहिले चाहिँ बालेन शाहको भिजन देखेर स्टडी गरेर उहाँलाई गरेर चाहिँ म उहाँको पछि पछि लाएर हिँडेको होइन, उहाँको पछि पछि लाएर उहाँको भिजनलाई फलो गरेको, देशमा चेन्ज लाउनलाई। र युवा यतिकै आएको होइन, सबैजना स्टडी गरेर पढेर, कोही इन्जिनियर आउनुभयो होला, कोही यहाँ सेवक आउनुभयो, कोही सोसल वर्कर आउनुभयो होला होइन।
उहाँ जतिको कमी।
हाम्रो भिजनलाई, किनभने हरेक दलमा हरेक दलको नेतृत्वको भिजन हेरेर दलमा लाग्ने हो नि, कुन दलले राम्रो भिजन गरेछ होइन, त्यो दल हामीले हाम्रो चाहिँ स्वतन्त्र उम्मेदवार बालेन दाईको भिजन हेरेर सबैजना होइन। पछिल्लो दिनमा काम गर्न गाह्रो होला, ऊ होला, त्यो होला, अघि भने जस्तो उहाँले कि सहजीकरण हामीले गर्नुपर्छ भन्दै त्यही कुरालाई समर्थन गर्नलाई, उहाँलाई चाहिँ सहजीकरण गर्नलाई हामी युवाहरू चाहिँ समर्थन दिएको हो होइन। अब आफ्नो परिचय भन्दा नि बालेन दाईको भिजनको परिचय चाहिँ एकरासर
तपाईँहरूको अब भिजनको कुरा गर्नुभयो, अलिक फरक खालको भिजन के होला तपाईँहरूको?
होइन। स्थानीय तहमा भनेको फरक भिजन हुँदैन, स्थानीय तहमा हामी ग्राउन्ड लेभलको काम गर्ने हो। त्यो भनेको सुन्दै आएको चिजहरू जुन चाहिँ भएको छैन, जुन चाहिँ नर्मल चिज हो, फोहोर मैलाकै चिज हो, शिक्षाकै चिज हो, आफूलाई एनालाइसिस गरिएको छैन।
गर्नुभएको छैन?
त्यति साह्रो चाहिँ मार्केटमा भिजिएन, हिँड्न पनि पाइएन।
हजुर हजुर।
अब बालेन सरलाई पनि समर्थन गरियो, उहाँकै लागि मात्रै गरियो। अब धेरैजना चाहिँ बुढाबुढीहरूलाई चाहिँ सिकाउन गाह्रो भएर एक नम्बर मात्रै कोठामा हान्न भनियो क्या।
अथवा काठमाडौँ महानगरपालिका मात्रै नभएर देशैभर पनि निर्वाचन आयोगले जुन अपेक्षा गरेको छ त्योभन्दा धेरै कम भोट खसेको छ होइन, किन यस्तो भएको होला, तपाईँलाई के लाग्छ?
हजुर हजुर, अब यस्तो हो तपाईँहरूको, अब मेन त सबै ठाउँमा मैले देखेको चाहिँ तपाईँको मेन ठाउँ क्यान्डिडेटहरू राम्रो उठेको छैनन्।
निर्वाचन आयोगले जुन मतदाता शिक्षा दिनुपर्ने भोटको होइन, जुन चाहिँ भोट खसाल्ने त्यो चाहिँ राम्रोसित
पहिलो कुरा डिजर्भिङ क्यान्डिडेट देशभरि नै उठेको छैनन्, त्यसैले यो मत घटेको हो तपाईँको मत।
हजुर हजुर
इभन मै पनि गइनँ, म किन जाने जब कि राम्रो क्यान्डिडेट उठ्दैन। नो भोट भन्ने नि एउटा राइट छ जस्तो लाग्छ मलाई, मैले चाहिँ त्यो चुज गरेँ योपालि होइन, किनभने मेरो अछाम मङ्गलसेन नगरपालिकामा डिजर्भिङ उठेन, मैले त्यसरी हालिनँ, त्यो सबैलाई छ।
हजुर
त्यसैले मान्छेहरू अब धेरै कुरा बुझ्ने भइसके। पहिला अब मान्छेहरू झन्डा बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने होइन, तपाईँको पैसाको मुख हेरेर गरे होइन, तर अहिले त्यस्तो छैन। अहिले मान्छेहरूमा धेरै जनचेतना आइसक्यो। मान्छेहरूले राम्रो, इभन काठमाडौँमा धेरैले भन्छन् नेवार कम्युनिटीले गर्दा डिसाइड हुन्छ भन्छ, इभन नेवार कम्युनिटीले पनि धेरैले बालेनलाई सपोर्ट गरेको छ।
हजुर
मैले देखेको छु, म हिजो लगभग 20वटा जति बुथमा, भोट बुथमा पुगेँ होला होइन, सबै ठाउँमा एकदमै राम्रो ऊ छ होइन।
हजुर हजुर
सबै हामीलाई आशा छ कि बालेन शाहले 3 दिनसम्ममा आफ्नो जित सुनिश्चित गरिसक्नुहुन्छ।
गर्नुहुन्छ? यता सर, जस्तो छ नि अहिले बालेन शाह युवा एउटा नेतृत्व, इन्जिनियर लगायत सबैले मन पराएको युवा नेता भएर भोट दिए होलान् कि अथवा गठबन्धन यो बन्धन अनेक किसिमको झन्झटले गर्दाखेरि त्यताका मतदाताहरू पनि डाइभर्ट भयो होला, के लाग्छ तपाईँलाई?
मुख्यत अहिले के भने मान्छेले धेरैले के बुझिरहेको छ भने बालेन शाह भनेको एउटा चाहिँ युवा हो, एउटा चाहिँ व्यक्ति हो होइन, अनि त्यही भएर चाहिँ युवाले भोट दियो, अनि त्यहाँदेखि तपाईँको भिजन मात्रै हेरेर चाहिँ दियो भनेर त्यो होइन। युवा भिजन सँगसँगै यो अहिले बालेन शाहमा देखेको जनलहर भनेको पुरानो दलहरूप्रतिको वितृष्णाको एउटा कारण त्यो पनि हो। र अर्को कुरा चाहिँ बालेन शाह भनेको एउटा व्यक्ति होइन, एउटा अभियान हो।
बालेन शाह भन्ने उहाँको चाहिँ नाममा जुन हामी बालेन शाह भनेर जुन व्यक्ति उठ्नु भएको छ काठमाडौँमा मेयर, उहाँ भनेको चाहिँ यो देशभरि, अहिले तपाईँ विश्वभरि, यो काठमाडौँ मात्रै होइन, मेचीदेखि महाकालीसम्म अमेरिका, जापान, जर्मन जति पनि विश्वभरि नेपाली हुनुहुन्छ सबैले चाहिँ तपाईँको बालेन शाहलाई सपोर्ट गरिरहेको अवस्था छ।
हजुर
यो भनेको एउटा अभियान हो। यो अभियान कस्तो अभियान हो भने पुरानो चलिरहेको यो चाहिँ तपाईँको यो होइन एक किसिमको यो नराम्रो खालको जुन राजनीति छ, फोहोरी राजनीति छ, यसको विरुद्धमा एउटा मिसाइल हो बालेन शाह भनेको। त्यस कारणले यो बालेन शाह भनेको एउटा अभियान हो। यसमा लाखौँ परिवर्तनशील सुशासन चाहने, यो चाहिँ देशको प्रगति चाहने र यो भइरहेको यो फोहोरी राजनीतिबाट उन्मुक्ति चाहने र एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल चाहने जो आम जनसमुदाय हुनुहुन्छ उहाँहरू बालेन शाहको किताबमा चाहिँ लामबद्ध हुनुभएको छ। र यसमा युवा मात्रै होइन, बुढाबुढी, तपाईँको चाहिँ वयस्क सबैले चाहिँ सबै खालका चाहिँ तपाईँको जनताले चाहिँ बालेन शाहलाई सपोर्ट गरेको अवस्था छ। र बालेन शाहको जितले चाहिँ पक्कै पनि नेपाली राजनीतिलाई र अहिले तरङ्ग चाहिँ सिर्जना गरे अवस्था छ। र अहिले तपाईँ हामीले एउटा महसुस पनि गर्न सक्छौँ, यो अहिले टोटल्ली चाहिँ देशभरिको स्थानीय तहको चुनावमा चाहिँ काठमाडौँमय चाहिँ चुनाव भएको छ, काठमाडौँको मात्रै चुनाव भएको जस्तो अवस्था भएको छ। त्यो पनि एउटा स्वतन्त्र उम्मेदवारको कारणले गर्दा। यो के हो भन्दाखेरि बालेन शाह भनेको एउटा अभियान हो र यो अभियानमा चाहिँ लाखौँ करोडौँ चाहिँ युवा, वयस्क, वृद्ध वृद्धादेखि लिएर सबैको चाहिँ आशा भरोसा चाहिँ जोडिएको छ।
हजुर, भनेपछि राजनीतिक दलको अब काम छैन नेपालमा?
अपडेट आयो नयाँ
काम छैन होइन, उहाँहरू सुध्रिनुको विकल्प छैन। उहाँहरू सुध्रिनु भएन भने जनता सुध्रिनलाई चाहिँ अब तयार छन् भन्ने कुरा बालेन शाहबाट चाहिँ देखिन्छ।
र कतिपयको के छ भने यदि हामीसँग संवैधानिक रूपमा र एक हिसाबले मतपत्रमै पनि नो भोटको सिस्टम हुन्थ्यो भने चुनावै बदर हुने स्थिति आउँथ्यो भन्ने खालको एनालाइसिस भइरहेको छ।
हजुर,
तपाईँलाई के लाग्छ?
तपाईँको के अरे बालेन शाहलाई आएको भोट भनेको एक किसिमको जनताको अरू दलप्रतिको नो भोट पनि हो। फेरि हामीले यसरी सम्झिनुपर्छ, अरू दलहरूप्रति गरिएको नो भोट पनि हो। र चाहिँ बालेन शाहको जुन एक किसिमको भिजन छ, बालेन शाहले जुन किसिमको चाहिँ कुराहरू अगाडि बढाउनु भएको छ, लाखौँ जनताहरूको चाहिँ अलिकति आशा भरोसाको कुराहरूले गर्दा पनि भएको छ।
ल नयाँ अपडेट,
ल।
बालेन शाह 119, केशव स्थापित 97, सृजना सिंह 87। बालेन शाह 119, 119 97 87।
चाहन्छु। बालेन 3 महिना अगाडि उठेको नाम बालेनले 52, स्थापित 50औं वर्षदेखि सिर्जित एउटा एमाले पार्टीबाट जम्मा 43 र 2007 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेसले जम्मा 41।
अहिले कडै गयो है, कडै गयो।
52मै नगर
देशलाई चाहिएको छ परिवर्तन, देशलाई चाहिएको छ परिवर्तन।
41।
गाइस, यो हरेक युवाहरूको आवाज यो हो कि आजको दिनसम्म जे भयो भयो, भोलिको नयाँ सूर्य उदाउनेछ, भिजन बालेनले देखाउनेछ।
50,000
हरेक युवाहरूको सपना, हरेक युवाको चाहना जाग्यो युवा, बन्छ नेपाल, हो कि होइन? जित्नुपर्छ कसलाई? परिवर्तन चाहिएको कसलाई? हामीलाई, देशलाई, नेपाल आमालाई।
देशलाई
बालेन, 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 बालेन। यदि यो जित बालेनको भयो भने, यदि यो जित बालेनको भयो भने बालेनको मात्रै हुँदैन, हरेक एक युवाको हुन्छ, जो नेपालमा छ, जो स्वदेशमा छ, जो स्वदेशमा छ,
परिवर्तन चाहने हरेक जनताको जित हो यो, परिवर्तन चाहने हरेक युवाको जित हो। यो भनेको देशले चाहेको, युवाले रोजेको हो। अहिले चाहिँ बालेनले जित्नै पर्छ, जित्नै पर्छ।
हरेक बालकदेखि वृद्धासम्मकोले आशीर्वाद दिएर आफ्नो भविष्यको लागि सबैले आफ्नो एउटा छाप दिएर यसरी बालेनलाई सपोर्ट गरेका छौँ। यो जित हुन्छ हरेक नेपाली, हरेक सबैजनाको, नेपाल आमाको। भ्रष्टाचारी अब टिक्दैन, किनकि लौरीले सेकाउँछ, बालेनले गरेर देखाउँछ।
लौरीले सेकाउँछ, योचोटि बालेनले जित्यो भने अर्को चुनावमा हजारौँ बालेन निस्किन्छ रे।
निकाल्नै खोजेको त्यही हो, निकाल्नै खोजेको त्यही हो।
देशलाई चाहिएको परिवर्तन, चाहे त्यो सत्ताको होस्, चाहे जेसुकै होस्, अब निस्किन्छ।
सही पार्टीले गर्ने
गयो सबै एउटा उखान सबैलाई थाहा थियो नि, युवालाई चान्स दिएन, युवालाई चान्स दिएन। युवा थियो हाम्रो त्यहाँ पनि, तर युवा कति वर्षकोलाई भन्ने? 45 माथिको 70 वर्षको युवा नेता।
70 वर्षको
ए हामी चाहिँ के?
दुईटा किडनी
70 वर्षको युवा नेता, हामी बालक।
दुईटा किडनी हेरेको युवा नेता।
म त जन्मेकै छैन।
अब पालो हाम्रो, अब पालो हाम्रो। प्लिज सबैजनाले एकचोटि युवालाई चान्स दिनुहोस्।
अब पालो देशको
देशको मुहार फेरिन टाइम लाग्दैन, देशको मुहार फेरिन टाइम लाग्दैन,
एउटा बालेनले त यसो गर्छ भने अरू हजारजना बालेन निस्क्यो भने के होला त?
देशको मुहार फेरिन्छ, देशको मुहार फेरिन्छ।
फेर्नै पर्छ, फेर्नै पर्छ।
नेपाली हुँ भन्नलाई अझै गर्व हुन्छ।
युवा अघि सर्छ,
को पर्खाइमा छौँ है।
अनि हजुरले दिनु न एकछिन हाम्रो केटाहरू नै उताको अपडेट के भइरहेछ?
नेटै म दिइहाल्छु त्यो नेट त। अपडेट कति छ? अपडेट कति छ?
होइन, हाम्रो एकजना
लेटेस्ट के छ अपडेट?
52 43 41 हो,
52 थियो, अब 52 थियो, अब बालेन दाई 43, 44, 45, 46 भइसक्नु भयो होला नि।
52 नै छ।
होइन भन, यो 43 38 37 ठिक छ।
हाम्रो पछि पछि आउने हुन् क्या अरू भने, हामी अगाडि नै बढिरहेछौँ।
52 43 41।
हुने बिरुवाको चिल्लै पात हुन्छ।
यो ठिक अपडेट।
हामी ढुङ्गा हालेर आएको होइन, कराएको मात्रै हो।
बालेन शाह, बालेन शाह, बालेन शाह, बालेन शाहलाई सुरुवाती अग्रतासँगै यो जित्ने लक्षण हो क्या। त्यस कारणले
हुने
बालेन शाह भनेको चाहिँ व्यक्ति होइन, अभियान हो। यो चाहिँ तपाईँको यो सिङ्गो चाहिँ तपाईँको यो पुरानो दलहरूप्रति चाहिँ एउटा मिसाइल हो। त्यसले गर्दाखेरि बालेन शाहको जितले सिङ्गो राजनीतिलाई चाहिँ परिवर्तनको दिशामा
एटम बम हो सोच्दा हुन्छ,
बालेन दाई रसियन
लानेछ भन्ने कुरा आम युवाले विश्वास गरेका छन्। पक्कै पनि हामी यहाँबाट जितेर मात्रै जानेछौँ।
हारेर त जाँदै जाँदैन।
त्यही भएर त बालेन दाईलाई परेकै लौरो हो नि, सेकाउनको लागि परेकै लौरो हो नि।
जनताको, युवाको,
देशको
युवाको, देशको, देशको,
नेपाल आमाको
मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्मको साथको लागि र फेरि पनि साथको लागि हामी अपेक्षा गर्छौँ।
धन्यवाद छ। तपाईँहरूले सुरुदेखि नै हामीलाई साथ दिनुभएको छ। यसपालि मिडियाले जसरी बालेन दाईलाई कभर गरेर जसरी उहाँहरूलाई सपोर्ट गर्नुभएको छ नि, र टोल टोल गाउँ गाउँ चोक चोक जसलाई मोबाइल पनि चलाउन आउँदैन, जसले मोबाइल हातमा पाएको छ, बाहिर विदेशमा भएर चाहिँ रेमिटेन्सले चलेको देशलाई भनिन्छ होइन, तिनीहरूको हातमा मिडियाले पुर्याइदिनु भएको छ बालेनलाई होइन। काठमाडौँ महानगर मात्रै होइन, मेचीदेखि महाकाली, त्यो चुचो निस्केको ठाउँ के अरे कालापानी, त्यहाँसम्म पनि पुर्याइदिनु भएको छ। मिडियालाई हाम्रो नमन छ, मिडियालाई हाम्रो नमन छ। हाम्रो देशको मिडियाले सपोर्ट गर्नुभयो भने युवा अगाडि आउँदो रहेछ। भनेपछि पावरफुल मिडिया हो। मिडिया भनेको सबैभन्दा पावरफुल स्रोत हो। मिडियालाई एकदम thank you.
साथ दिँदै गर्नु।
तपाईँहरूलाई हाम्रो धेरै समर्थन छ। अबदेखि मिडियालाई नेपालमा सबैले समर्थन गर्नेछ। नि हामीले जुन डिजिटलको कुरा गरेको छौँ त्यो मिडियाले पुरा गरिदिनु भएको छ। हो, यसरी नै हामी डिजिटलबाट जान्छौँ। यो सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई बालेन दाईको तर्फबाट म पक्ष भएर चाहिँ एकदम धन्यवाद। अब एकछिनलाई रेस्ट गरौँ है।
जनताको काठमाडौँको मेयर राम्रोसँग चलाउँछु भन्छ।
बालेन दाई, हेलो हजुर।
अब हामी
ए we are in leading bro, we are in leading man.
Balendra Shah 57, Congress 44 अनि UML 42।
UML 42। एकछिन शान्त।
स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 57, गठबन्धन 44, एमाले 42, राप्रपा 9।
9।
राम्रो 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 धेरै राम्रो।
पनि हैन, भोट काउन्टिङ पनि जुन ट्रान्सपेरेन्सी आयो भने भोट काउन्टिङमा पनि मिडियाले पनि बाहिर जनताले भोट काउन्टिङ गरेको ट्रान्सपेरेन्सी आयो भनेदेखि चाहिँ हामी यसरी अपडेट गराउनु पाएन क्या। जनताले भोट हालेको जनताले त हेर्न पाउनु पर्यो नि,
यही सिस्टम चेन्ज गर्नको लागि बालेन चाहिएको, यही सिस्टम चेन्ज गर्नको लागि चाहिएको।
जनताले यही सिस्टम चेन्ज गर्नको लागि हैन, मिडिया जहाँ पनि पुग्न पाउनु पर्यो है, मिडिया जहाँ पनि पुग्नु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो, पारदर्शिता लिएर आउनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो।
तपाईँहरूले नै हो ट्रान्सप्यारेन्ट बनाउनु सक्नु,
भोटिङ काउन्टिङमा पनि डिजिटल ल्याउन सकेको छैन भनेदेखि चाहिँ एटलिस्ट ट्रान्सपेरेन्सी त हुनु पर्यो नि, मिडियाले कभरेज गरेर त हेर्न त पाउनु पर्यो नि, हामीले भोट हालेको हामीले हेर्न पाउनु पर्ने होइन।
लाइभ गर्न दिनुपर्छ,
त्यसमा चाहिँ निर्विरोध निर्वाचित हुनुपर्छ सबैजना, मिडियाहरूले चाहिँ त्यो गर्नुपर्छ, त्यो चाहिँ पाउनुपर्छ, हामीले खिच्न पाउनुपर्छ मिडियाहरूलाई चाहिँ एउटा हाम्रो तर्फबाट रिक्वेस्ट छ होइन।
लाइभ गर्न दियो भने सबैलाई न्याय हुन्छ।
न्याय हुन्छ, न्याय भनेको आजकल हाम्रो न्यायालयले होइन मिडियाले लिएर आउने रहेछ। र तपाईँहरूले जहिले पनि पोजिटिभ चिजहरू मात्रै अब मिडियामा ल्याइदिनु भयो भने हाम्रो यङ जेनेरेसनहरू चाहिँ धेरै पोजिटिभ हुन्छ होइन।
तपाईँहरूबाट धेरै कुराहरू यङ जेनेरेसनले सिक्छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले सिकाउने हो।
हामीले यो कारणले गर्दाखेरि चाहिँ सबै यङहरूलाई चाहिँ हामी एकदम डिसेन्ट हौँ, हामी मानवतावादी हौँ, व्यवहारमा राम्रो हौँ, अटल हौँ र आफ्नो देशको सेवा गर्न पाऊँ होइन।
पानी खाइदिनु न,
यो चाहिँ मिडियाहरूले पुऱ्याएर चाहिँ हामी सबैजनाले चाहिँ देश बनाउँ, अब देश बनाउन अभियानतिर लागौँ, त्यो गर्नुपर्छ। र मिडियाले चाहिँ इच एन्ड एभ्रिथिङ जुन यो निर्वाचन भयो अहिले यत्रो आधी हुरी आयो नि यो निर्वाचनमा, कसले लिएर आयो? बालेन शाहको भिजनले लिएर आयो, बालेन शाहले लिएर आयो होइन।
जित भइसक्यो बालेनको, यही नै जित हो भन्छ मान्छे।
त्यही भएर अब केही चेन्ज गर्नु पर्यो, मिडियाहरूले चाहिँ त्यसलाई पनि ट्रान्सप्यारेन्सी रूपमा चाहिँ लिएर आउन अगाडि सक्नु पर्यो कि। त्यही हो हजुरहरूले चाहिँ
एउटा चाहिँ म मिडियालाई एउटा हृदयदेखि नै एउटा के भन्न चाहन्छु भनेदेखि होइन,
मिडिया एउटा कुरा, मिडिया चाहिँ निष्पक्ष हुनु पर्यो क्या।
एकदम मिडिया चाहिँ
सबभन्दा
अहिलेसम्म एकछिन है,
पार्टीगत होइन, निष्पक्ष हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, मिडिया पनि स्वतन्त्र हुनु पर्यो, क्यामेरा चिन्ह स्वतन्त्र।
मिडिया स्वतन्त्र हुनु पर्यो है।
ल फेरि
अनि त्यसपछिबाट अहिलेसम्म बालेन शाहको भिजन, बालेन शाहको के कसो सबै चिज, बालेन शाहको जति पनि राम्रो चिजहरू नराम्रो चिजहरू जति पनि छन् नि, यही मिडियाले गर्दाखेरि पब्लिकमा हाम्रो सब देशभर फिजाइरहेको छ, जसले गर्दाखेरि उसको भिजन उसको सोच सबले मन पराइरहेको छ, जसको फलस्वरूप यो सबै भिडियो होइन,
त्यसलाई चाहिँ अबको युवालाई डिमोरलाइज नगरौँ के, अबको युवालाई
अहिले हामी यहाँ कम देखिएला होइन, तर बालेनलाई देशभरिबाट सपोर्ट छ।
जसको फलस्वरूप अहिले मद्दतको भइरहेछ। त्यस्तै गरी राजनीतिको बारेमा भनिदिन्छु एकचोटि है, एकचोटि है राजनीतिको बारेमा म भनिदिन्छु।
इन्टरनेसनल पनि सपोर्ट छ, इन्डियाको मिडियाले समात्यो है।
हरेक 5 वर्षमा एकजनाले जितेर जान्छ हो, जितेर जान्छ, चाहे त्यो जुनसुकै होस्, प्रधानमन्त्री होस्, वडा अध्यक्ष होस्, मेयर, उपमेयर जोसुकै होस्। हाम्रो बालेन शाह मेयरमा उठेर छ, जित्छ पनि, तर जित्यो भन्नेमा देश बनिहाल्छ भनेर नसोच्नु साथीहरू। एउटा कुरा ध्यान दिएर सुन्नु,
आजको भोलि चाहिँ होइन, समय लाग्छ,
आजको भोलि
किनभने राम्रो गर्ने मान्छेको खुट्टा तान्ने धेरै हुन्छ, त्यतिखेर हामीलाई मिडियाको साथ चाहिन्छ, मिडियाको साथ चाहिन्छ।
हामी सबै हो।
किन भन्दाखेरि अहिलेसम्म कसैले गर्न नसकेको चिज बालेन शाहले गर्न जाँदैछ। बालेन शाह हरेक एक नेपाली युवाको लिडर बनेर गइरहेछ, हरेक एक नेपालीको लिडर बनेर गइरहेछ भने उसलाई सोच्नु खुट्टा तान्ने मान्छेहरू कति होला, उसले राम्रो गर्दा फेरि डाहा गर्ने मान्छेहरू कति होला, उसलाई त्यो पदबाट नराम्रो गरेर निकाल्न सक्ला, उसले राम्रो काम गर्न खोजेको ठाउँमा बाधा अवरोध पुर्याउन सक्ला, नसक्ला भन्न सकिँदैन, हो कि त्यसको लागि हामी हरेक युवा उसको अगाडि साथमा छौँ। त्यस्तै गरी सहीलाई सही, गलतलाई गलत, सही ठाउँमा पुर्याउने जिम्मेवारी प्लिज हजुरहरूको, हजुरहरू पनि स्वतन्त्रसित काम गर्न पाऊँ र हामी युवाहरू पनि स्वतन्त्रसित काम गर्न पाऊँ। कसैको खट्टामा बसेर कसैले खुट्टा तानेर कसैले अवरोध पुऱ्याएर हाम्रो बाटोमा छेक्न नआओस्। गोर्खालीको छोरो लड्न र मार्न अलवेज रेडी। मिडियालाई म त्यति रिक्वेस्ट गर्छु।
86 81 47, 86 81 47,
बालेन शाह 77
86 86 86 86 86
86 86 86, leading from the front.
एकछिन एकछिन, 86
86 40 81 र 47 मा छौँ है। 86 86 81
86 छ, 86 81 अनि
ल हुलदुल पछि मेसेज गर, हामीलाई कलाकार तपाईँहरूको नि नै हो।
46।
बालेन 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 बालेन्द्र बालेन, हाम्रो बाहुबली,
पैसा किनेर लिएर आएको झोलेहरू होइन, हामी स्वतन्त्र मान्छे हो।
अलिकति सुन्नु न,
86 बालेनले के गल्ती गर्यो भने बालेनलाई पनि सजाय दिन हामी सक्छौँ।
एक एकजना बोलौँ न, एक एकजना बोलौँ न। ल
बालेन सर 86, केशव स्थापित सर 81 अनि 47।
ठिक छ। यो लाइभ हुनेलाई
सिंह 47।
एक एकजना बोल्नु न सर।
47।
सुन्नु न, अब यो मत लाइभ हुनेलाई त यो ठिक छ, पछिसम्म बेलुकासम्मलाई अपडेट फरक हुनसक्छ होइन। प्रारम्भिक मतगणनाले भनेपछि तपाईँहरूलाई उत्साहित बनाएको छ अहिले
बनाएको छ।
होइन?
हाम्रो स्ट्रङ पोइन्ट पनि होइन, स्ट्रङ वार्ड भएमा त अब कति मत आउँछ भनेर तपाईँ आफैले आकलन गर्न सक्नुहुन्छ।
1 र 32 को गणना
स्ट्रङ वार्ड पनि होइन।
म सबैलाई सोध्छु, पहिले यताबाट जाउँ ल, सबैलाई सोध्छु। सुन्नु न, के छ?
जाम भनेको सपना इन्टरनेसनल लेभलमा पनि उहाँलाई हामीले पुगाएको छौँ। हिजो बिबिसीमा पनि के अरे बिबिसी होइन एमबिसीसित पनि कुरा गरिरहेको थियो। के छ केटाहरूमा? अपडेट आयो, अपडेट। ल केटा अपडेट सुनायो, अपडेट सुनाऊ केटा, के छ?
अपडेट के छ?
एकदम।